राजले दिन्छ।
त्यस्तो फिल्म बनाउनु मिया खलिफा बोलाउनु पर्छ।
त्यो फिल्म त्यो नाम राखे ठिक हुन्छ।
यहाँ कहाँ हो?
खतरा फिल्म।
त्यसो अलिक अझ पुगेन नि त, अझै दिनु पर्यो, त्यति नै मात्रै हो त नि।
यामा ओ राज यार, म तपाईँको बिग फ्यान राज यार।
हो।
दुईटा बम त्यो चाहिँ मालदाईको लागि चुइगाम भनेर हो होइन,
ए
Guys tap tap, guys tap.
बहिनी कहाँबाट हो? हो
मालदाईको लागि चुइगाम अथवा बबल गम हो क्या।
बहिनीको घर चाहिँ कता हो? हेलो, कहाँबाट हो?
हजुर, मेरो घर काठमाडौँ पूर्णेजी।
हो ए ल, अनि कुन ठाउँ?
हजुर,
कुन ठाउँ?
टोखा टोखा।
ए टोखा। राजजी सब पहिला पनि जोडिएको थियो।
अरे राज त मेरो पुरानो माल हो।
अनि कहाँबाट यस्तो बोल्छौ तिमी? ल है,
पुण्य सर लभ गर्नु नि गर्नु,
पुण्य सर त्यही भनेर भनेको तपाईँ पहिला यो टिकटक प्रचण्डले टिकटक बन्द गर्दा तपाईँहरू विरोध गरेर आन्दोलन गरेर टिकटक खोल्नुपर्छ, टिकटक भनेको राम्रो हो, यहाँ राम्रो राम्रो कन्टेन्ट चल्छ मान्छेले, त्यो तपाईँ गल्ती तपाईँको हो क्या पुण्य सर।
लभ गर्नु गर्ने त।
यो टिकटक खोलाएर तपाईँहरूले आन्दोलन गरेर हेर्नु त यो टिकटकमा यो त त्यही पनि अझ अरू अरू यहाँ सुन्नु, कुनै कुनै लाइभमा गयो भने यहाँ सुन्नु 500 1000 कोइनमा बङ्गै खोलेर देखाइदिन्छ।
अब सुन्दैछु, सुन्नु, 14 जनवरी पछि
म हिजो अस्ति एउटा लाइभ सेयर गरेर छिरेको मनी गर्ने एउटाले फक्का हाने, एउटा त स्क्रिनमा गएर ड्याममै नि हो भएको।
कसको?
म त हेरेको हेरेँ के गर्नु त्यो फोन अब त्यहाँ अब इन गरेर भाग्नु कि के गर्नु, फोनै फ्याँक्नु पर्यो। त्यस्तो
मणिगरमा पुरै खोलेर देखाइदियो, तपाईँको सातो गयो होला है।
मनी पुरै अब त्यो के भन्नु, त्यो म त गौतले छर्केर चोखिन्जेल भयो बाहुनको छोरो मान्छे, त्यो कहिले त्यो जिन्दगीमा अब हेर्दा पनि बत्ती बालेर हेर्ने मान्छे अब लाइट हेर्नु पर्यो होइन।
ए ल ल, म कहाँ जानु होला राज यार।
भनेको त्यो जिनिस भनेको हेर्दा पनि लाइट बन्द गरेर अँध्यारोमा हेर्ने जिनिस उज्यालोमा दिउँसै त्यही पनि बिहानै चिया खाँदै लाइभ यसो हेरेको बङ्गै देखाएर। अनि गौत यहाँ गाई खोजेर त्यो बाछी खोजेर गौत ल्याएर चोखिन्जेल पूजा गरिन्जेल भयो, नभए त अनि औषधि लागेन त त्यो त अवासी हो नि त, त्यो त लोदर हो त्यस्तो त है।
त्यस्तो गर्दै हो के हो यार?
बिकी यार, लाइभ सेयर गर न, बिकी ट्याप ट्याप र लाइभ सेयर गर न यार।
टिकटक
डबल पनि खोलेर कस्तो अल्छी
टिकटकै खतम बनायो।
त्यो तपाईँहरूले यो टिकटक खोलेर चाहिँ गल्ती गर्नुभयो क्या यो।
लाग्दो।
हेर्नु त अब के
सबैले स्नाइप गाइज, स्नाइप, कोही हुनुहुन्छ प्ले गर्ने, कोही हुनुहुन्छ गाइज प्ले गरौँ न यार।
अब यसो अब खोले नि नखोले नि भिपिएनबाट के आएको थियो त सबैतिर, त्यो त अर्कै थियो।
अब फेरि केपी ओलीलाई भनेर यो टिकटक बन्द गर्नु पर्यो भने, किनभने फेरि टिकटक केपी ओलीलाई खोलेर पनि घाटा छैन, सबैहरू केपी ओलीको लासै मात्रै कुराइरहेको छन्, सबै केपी ओलीलाई गाली मात्रै गर्दैछन्, किन खोलेको?
गाइज प्लिज रबिन टिमलाई लाइभ सेयर गरौँ न, मलाई यहाँ अहिले सपोर्ट चाहिएको छ। मेरो इज्जतको सवाल छ, उहाँ दुईजनासँग नयाँ फर्स्ट टाइम खेल्दैछु क्या, इज्जत चाहिएको छ मलाई यार, मेरो बेइज्जत
म त अहिले केपी ओली पनि खोइ दिमागले कहिलेकाहीँ त्यो हुन त कति 14-15 वर्ष जेलमा लगेर त्यो दह्रो करेन्ट सरेन्ट लगाएर अलिअलि टकटकाएर दिमाग पनि अलिअलि अब खुस्काएको होला भन्छ, र पनि त्यो गलत गरेको क्या। अब यहाँहरू टिकटकमा उसलाई गाली गरिरहेको छ, ए केपी ओली त फलानाको छोरा फलानाको छोरी, आमामा मलाई
पावर देखाउँ न गाइज यार, बेइज्जत नगरौँ न यार।
यसो भिडियोहरू आमा ओलीमा तँ मरिजा तँ औषधि तँ भनेर अब आमामा सत्तो सराप यस्तो यस्तो भिडियो हेर्नुपर्छ टिकटकमा। अब यो किन खोलेको क्या यो होइन?
Thomas Thomas Thomas, welcome Thomas thank
त्यति गाली खाइन्छ, यति गाली खाइन्छ बिचरा बुढो मान्छे, जे भए पनि बाबै हो, अब त्यो गाली गरेर त सहन सकिँदैन नि त होइन। अब जे गरे पनि अब हुन त केपीले पनि नराम्रो गर्नु खोजेको होइन नेपालमा।
you mister Vicky, thank you
तपाईँ बिचमा नेपाल आएको थियो, कहिले आएको?
म दुईचोटि आएको 2016 र 19मा, त्यहाँदेखि यता गएको छैन।
guys, tap tap tap
अनि
ए छैन,
tap tap snipe guys,
नेपालमा हुन त अब यस्तो हुन्छ कस्तो हुन्छ भने अब यो राजनीतिक अब सबैलाई थाहा छ, कोही राम्रो गर्छु भन्ने मान्छेलाई गर्नु दिँदैन।
thank you Thomas, thank you,
अब केही गर्यो भने पनि अब हरेक खुट्टा हरेक त्यो कुराहरू छ, म त्यो डिटेलमा जाँदिनँ।
होइन।
तर बिचरा बुढो मान्छेलाई गाली गराइहाल्छ, यति गाली खाएको छ टिकटकमा।
Thank you. हाम्रो एमबिपीमा मिस्टर विकीजी हुनुहुन्छ, सबैजनाले हाम्रो टप आइडीलाई फलो गर्नु होला।
चलाइहाल्छ नि यार, कुरो गरे तपाईँले।
पैसा आउँछ, कमिन्छ, भ्युज तपाईँले जति धेरै भ्युज कमाउनु भयो त्यति पैसा झर्छ, अनि फलोवर बढ्छ, लाइक बढ्छ। त्यसको लागि मान्छेले अझ हौसला त जोही पनि आउने
होइन, नेपालमा चाहिँ तपाईँको लाइभ गरेर पैसा हुँदैन, यो मात्रै हो।
Thank you so much. 10 votes, 10 votes, double open गर्नु पर्यो, डबल ट्रिपल ओपन गर्नु पर्यो।
लाइभ होइन भिडियोमा आउँछ, कमाउँछन् नि भिडियोबाट।
फुल सेन guys, so much thank you
त्यही भएर मान्छेहरू जोही पनि भिडियो बनाउने, जोही पनि अब आमामा न्यायाधीश सबै हो के हो के के हो के के, अब न पढेको छ लेखेको छ, राम्ररी बोल्नु जान्दैन, अब आएर ए लाइभमा अब सेलिब्रेटी अरे कलाकार, अब हेर्नु त अब कलौटे कलाकार अरे, अब के भन्ने
Rajesh साहबजी, thank you guys. Full सेनले फुल Thapa, Sushil Thapaji, thank you guys. Double open गर्नु पर्यो, डबल के के छ हानेर डबल ओपन गर्नु पर्यो।
यसो सबै टिकटकले बनाएको कलाकार हो नि त, नभए कहाँको कलाकार होइन त। अब दुनियाँ सेलिब्रेटी अरे गायकहरू अरे, अब गीत त्यो कहाँ त्यो रबासी गरे जस्तो छ आवाजै, अनि त्यो गीत अरे।
यस गाइस।
अनि अब पहिला हाम्रा त्यो जुन ओरिजिनल अब हाम्रा कलाकारहरू सेलिब्रेटीहरू उनीहरूको छैन भ्यालु, छैन महत्त्व छैन नि त नेपालमा हिरो हिरोइन होइन गायक गायिकाहरू उनीहरूलाई कसैको महत्त्व चिन्दैन र उनीहरू लाइभमा आउन सक्दैनन्। अनि लाइभमा आयो अनि यसो अलिक फलोवर भेला गऱ्यो, अनि गीत निकालिका उता कम्मरमा मटक्क अरे, उता घुँडामा लचक्क अरे, गीत पनि के के हो के के अब यो भनेर साथै छैन।
अनि मायाको पोको अरे, मायाको पोको ओलीजी, मायाको पोको बिस्ताराले पोल्यो रे, गीतको नाम मायाको पोको। कहाँ हुन्छ मायाको पोको? कहाँनिर हुन्छ पोको?
खै त्यो राजालाई सोध्नुपर्छ।
14वटा फुल तल माथि, 14वटा फुल।
म सुनेको हो।
अब बिस्ताराले पोल्यो रे, कस्तो गीत हो आमा नेपालको।
एकछिन बोल्नु।
त्यही त बिस्ताराले पोल्यो, के भेट्यो मायाको पोको, अब त्यो के के आएन मलाई यो त मनुष्यले भने
गुवायो, welcome Thomas, welcome. Full complete, full full complete full. अब मायाको पोको, मायाको पोको चोखो छ चोखो रे, कुन मायाको पोको चोखो हुन्छ?
के भन्दैछ अब एकचोटि के भएछ अरे?
गाइस तल माथि, तल माथि गाइस, तल माथि छिटो complete rose guys, last second.
यहाँ अब के भन्ने भन्ने गाह्रो छ।
हो भने मलाई पनि अचम्म लाग्छ है, अचम्म लाग्छ मलाई पनि गीत सुनेर।
निर्लज्ज मान्छेहरू साह्रै खाडा भइसक्यो, निर्लज्ज।
आलु हरायो अरे, आलु कहाँ हुन्छ? आलु कहाँ हराउँछ? ए गाइस गीत सुनेर नि।
शेर्पा।
यस एसडिएस welcome.
होइन भोलि हुन्छ गीत फेरि त्यस्तै चल्छ, गीत पनि के के हो के के काने तुइको नसो,
त्यही त न टिकटकमा सोझो साझा बसेर चल्छ, गीतहरू पनि त्यस्तै चल्छ, राम्रो गीतै चल्दैन, सबै डबल मिनिङको कुरा चल्छ, सबै नराम्रै गरेर बसेको कुराहरू चल्छ। त्यो अहिले त देश बर्बाद भइसक्यो।
तिमी पनि खेल, तिमी पनि खेल बहिनी, अनि चल्छ।
त्यही भएर होइन उसलाई त्यही भएर अनि त्यो उता रोल पनि मैले राम्रो देखिरहेको छ। तिमीले पनि म्युजिक भिडियो खेल्नु।
मलाई म पनि खेल्ने, म कस्तो रोलमा खेल्ने? राम्रो रोलमा त कसैले पनि लिँदैन जस्तो लाग्यो मलाई, नराम्रै रोल खेल्यो भने चल्ला।
राजा राजा सोध्नु नि कस्तो रोल हो।
यस्तो गर्ने उसलाई के अरे हाम्रो यहाँ के अरे आधालाई कस्तो रोल खेलाउने भने मैले भेटाउँछ उसलाई, अनि मैले खम्ल्याङ खम्ल्याङ पारेर उसलाई भुँडी बगाएर अनि त्यहाँ नानी बनाएर अनि माइला डनले जिम्मा दिने।
अनि माइला दाइले जिम्मा लिने, ए माइला दाइले जिम्मा लिन्छ, म लिन्छु।
मोज मैले गर्ने अनिदेखि स्याहार सुसार रेखदेख चाहिँ माइला डनले गर्ने।
माइलो दाइले पाउनु सक्दैन, माइलो दाइले हिम्मत दिनु हुँदैन।
राज
तपाईँ गर्ने अनि पछि फिटम्यानले भगाउने क्या उसलाई चाहिँ।
फिटम्यान दाइलाई भने
होइन दुई तिनजना नानी बनाउने अनि पछि उसको चाहिँ ग्रिन कार्ड हुने, ऊ चाहिँ युएसमा बसेको हुने, अनि उसको चाहिँ ग्रिन कार्ड हुने, अनि पछि फिटम्यानले भगाउने क्या त्यसो।
फिटम्यानले नभगाउला बरु मलाई कसले भगाउला भने रबिन माझीले भगाउला।
भुटनिस बहिले।
यता हेर, फिल्ममा जति कुख्यात रोल मान्छे त्यति स्थापित हुन्छ। तिमी राम्रो रोल मात्रै नसोच, जस्तो माइलासँग तिमी भाग्यौ भने त्यो एकदमै हिट हुन्छ त्यस्तो सिन।
भो माइला दाइसँग भाग्न मलाई रिस्क लिनु छ
अनि पर्दामा के हुन्छ त? रियल भाग्ने हो र? पर्दामा भाग्दा के हुन्छ तिमी?
होइन। माइला दाइसँग म पर्दामा पनि नभाग्ने, म रिस्क लिँदिनँ क्या माइला दाइसँग।
मालदाले यस्तो
बस
खतरा देखिन्छ होला अझ।
माइला दाइले मलाई भगाउनु भन्दा धेरै खुट्टा उचाल्नुहुन्छ होला डान्स गर्दै।
यस्तो राजा म गिरफ्तार गराइदिन्छु स्क्रिप्टमा तिम्रो अभियोगमा, अनि तिमीहरूको बिहा गराएर अमेरिका भगाइदिन्छु, होइन?
म त लयो भने राजसँगै जाने, नत्र अरूसँग नजाने होस्। जतिजनाको भुँडी बोक्यो नि राजसँग मात्रै जाने गाइस।
अस्ति राजे आएर नेपालमा एउटा घर पास गरिदिएर गयो अरे, कहाँ हो त्यो, को हो?
अब आज पनि गाउँले चाहिँ के अरे चोखिनु पर्ने भयो, गाह्रो भएन।
राजले त दिनमा 3-4 जनालाई घर पास गरिराखेको हुन्छ।
नेपाल आएर एउटीलाई घर पास गरिदिएर गएको छ अरे, जासुसहरूको रिपोर्ट छ।
घर मात्रै पास गर्यो कि के के पास गर्यो त्यो त के थाहा नि।
जासुस
अब जोसुकैलाई गरोस्, आखिर मेरै हो नि, मतलब छैन। गाइज सबैले ट्याप ट्याप लाइभ चाहिँ।
सुन्नु है राजजी, तपाईँलाई अब यहाँ ठुलो अफर छ ल।
हजुर
अफर
अनि राजजीले नेपाल आउँदा बहिनीलाई भेट्या कि नभेट्या यति चाहिँ भन्नु त, बाँकी कुरो
पुण्य सर तपाईँ
के भन्नुभएको?
छलफल गर।
नेपालमै हुनुहुन्छ, तपाईँ यो अफर के गर्नु? पुण्य सरलाई चाहिँ यो अफर नदिने हो नि?
म त टिकटकको दुनियाँमा एउटा न एउटा ढुन्दै खोज्दै बसेको छु क्या। राजले हेरे राज, पुण्यले हेरे पुण्य, ओलीले हेरे ओली, सब जसको म सबैको public figure, public figure, public figure.
मलाई चाहिँ मिसकल पनि नगर कि।
Public figure अरे।
पानी खानु पर्यो म त गाह्रो भयो।
पुण्य सर तपाईँ त अन्त पुरा त्यो कुरा सुनेर त तालु पो छाम्नु थाल्नु भयो त।
तिम्रो कुरो सुनेर म दङ्ग पर्छु, कलियुगमा कस्ता कस्ता जन्मिया छन् भनेर है।
के गर्दैछ बुढाले सोच्दैछन् के गरौँ टुटुङ टुटुङ टुटुङ।
होइन, मैले राजजी र तिम्रो कसरी जोड्ने
तालुमा आलु बजाउँदैछ, तालुमा आलु बजाउँदैछ पुण्यजीले।
तपाईँलाई पुरा सोचाइमा पारिदिनु नि।
ए धेरै मलाई रोस्ट नहान है, फेरि मैले यो काट्नुपर्ने हुन्छ फेरि। म त डेन्जर मान्छे। तिमी जति ठट्टा गर्नु छ राजसँग गर, ओलीसँग गर।
होइन, मसँग नरिसाउनु, म त यस्तै बिन्दास, म त एकदम फ्रेङ्कली मान्छे हो। यो सब एउटा हाँसी मजाकमा लिनु, तपाईँ नरिसाउनु। ठट्टा मजाक नगर्ने भयो यो टिकटक दुनियाँमा आउँदै नआए हुन्छ कोही पनि। यो टिकटक दुनियाँमै ठट्टा मजाक गर्नलाई नै बनाएको यो टिकटकमा। राम्रो गरेर बस्यो भने दुईजना भन्दा मान्छे हुँदैन, नराम्रो बोल्न थाल्यो भने अहिले यहाँ हजार भन्दा मान्छे माथि पुग्छ। हो कि होइन ओलीजी? मैले के गलत बोलेँ?
खै होला, आएन यार, म त थाहा छैन, म त सोझो मान्छे। पुण्य सरले भने जस्तो मलाई पनि मिस कलै नहान्नु होइन, गाह्रो हुन्छ।
म त फेरि
अनि गाह्रो हुन्छ। जस्तो मैले देखेको थिएँ यस्तो एक दुईवटा फरिको भिडियो पनि देखेको थिएँ, पुरा निधारमा यत्रो नक्सा बनाएको, पनिसमेन्ट गेम खेलेको राजदाईसँग होइन, देखेको थिएँ मैले।
त्यही राजले दिए हो नि यस्तामा के के झुन्डाउने बनाएर पहिला।
पुरा त्यो निधारमा चाहिँ के को शिवजीको शिवलिङ्ग जस्तो बनाएको थियो होइन।
त्यही शिवजीकै लिङ्ग बनाएको, उसैले आफैको लिङ्ग बनाउन लगाएको यहाँ।
त्यही यसो हेर्दा राजाको जस्तो पनि बनाएको, ठ्याक्कै त्यस्तो त्यस्तै बनाए जस्तो लागेको, देखेरै बनाए जस्तो लाग्यो मलाई होइन। अनि म छक्क परेँ, यसो हेरेँ अनि के हुँदैछ यो टिकटकमा होइन, के हो यो सुन लाग्यो।
सीमा नागेन
अनि ठिकै छ यो, अब यस्तै चल्छ भन्ने पनि भयो।
गाह्रो
अनि अब के हो, म त
पहिला पहिला त म सोझो सोझो थियो के ओलीजी, उसले जे भने त्यही मानेर बस्थ्यो भने मलाई के थाहा त उसले बनाउँदा बनाउँदै आफैको लिङ्ग बनाउन लाउँछ भनेर पनिसमेन्टमा।
तिमीले हदै नागिन यार, लाजै भयो टिकटकमा टिप्नु।
गाह्रो छ, गाह्रो छ। अब यो लास्ट गेम गरौँ ल पुण्य सर, यहाँ धेरै गाह्रो होला जस्तो भयो, यहाँ भरे हामीलाई पनि यहाँ समस्या होला जस्तो।
शिवजीको लिङ्गलाई तपाईँले गर्न जाने, लिङ्गको कुरा गर्ने बित्तिकै
के हेर्दैनन् भने लाइभ
लाइभ हेर्छ।
अब पुण्य सर, अब तपाईँ हामी यहाँ फिल्म के हो, के भन्छ
यता सुन्नु, शिवजीको लिङ्गलाई पूजा चाहिँ गर्न हुने, लिङ्गको कुरा गर्न चाहिँ नहुने।
फिल्मको कुरा हुँदै थियो यहाँ। मालदाले जोइन गर्नु, अब फिल्ममा कसलाई लाउनु पर्ने हो, यहाँ पात्रहरू खोज्नु पर्यो, नमुनाहरू भेला गर्नु पर्यो,
शिवजीको लिङ्गलाई हामीले पूजा चाहिँ गर्ने गाइज, अनि पूजा गर्ने लिङ्गको कुरा गर्दा चाहिँ नराम्रो हो नि। यसमा के नराम्रो भयो? शिवजीको लिङ्ग भनेको त भगवान
एकछिनमा
त्यो जोड्यौँ न जोड्यौँ, कुराकानी गरौँ के हो, अब कुन अब के हो होइन, फिल्म बनाउने हो, नाम फाइनल गर्नु पर्यो, मैले कति निकाल्नु पर्यो।
सबैसँग जोडिन खोजिरहेको छ कि माइलोले पनि, माइलो दाइले।
आधा मेरो एमभिपीको नाम पढ्नु त।
साँच्चै हो कि रेला गरेको मलाई,
दुर्लभ, thank you.
साँच्चै हो कि रेला गरेको, मलाई त रेला गरे जस्तो लागिरहेको छ होइन। अब सिरियस हो भने
होइन रेला होइन,
चाहिँ अब यो म टेन्सन नगर्ने, पात्राहरू यहाँ टन्नै छन् टिकटकमा, जति पनि टिकटकै पात्राहरूलाई खेलाउने, सबैलाई भेला गर्ने, नमुनाहरूलाई, अनि नचाहने, कसैलाई उफार्ने, कसैलाई भाटा हान्ने, आफ्नो रोल, कोही लाइभमा चाहिँ ट्याप ट्याप भनेको सिन देखाउने, कोही लाइभमा सुतेको, झगडा गरेको, पनिसमेन्ट खेलेको, लुगा च्यातेको, गाईको गोबर खाएको होइन, सबै यो। अनि कोही गिफ्ट हानेर उता भिसीमा गएको होइन, यताउता सबै सबै समेट्ने हो।
American love.
मालदाई सबै हाल्ने, मालदाईको डान्स त एक खुट्टा त्यो भाँच्दै नाचेको डान्स हाल्ने हो, अनि सबै हाल्ने हो क्या। बिग म्याच खेलेको, मालदाईको बिग म्याच भन्दै होइन, अनि त्यो सबै हाल्ने हो, कच्याक कुचुक पारेर सबै हाल्नुपर्छ। लाइभमा सुतेको सबै हाल्यो भने मजाले चलिहाल्छ।
American love यता जिताउ त ल
हेलो हेलो, के छ के छ,
ल त ल।
कस्तो म हुन्छ त्यही त
हो। Samir, thank you everyone, thank you so much. Naveen ज्वाइँले त हान्नु भएन, नवीन नाम मात्रै देखेँ त प्राइभेटमा हो क्या अहिले। गाइज सबैजनाले snipe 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 guys snipe. थुक्क माटोक्ने हारिहालेँ मैले। Thank you Jhalakji, thank you so much. हारिहालेँ नि यार।
भनेर पनि भन्दैछन् होइन। अब के बुझ्यो नि त मालदा,
कसरी हुन्छ त्यो? हावा कुरा हुन्छ, मान्छे सिरियसली लागेको छ, कसरी त्यस्तो त्यो हुन्छ?
त्यही त सिरियस हो भने सिरियस गफ हान्नु पऱ्यो होइन।
त्यो
मालदाईलाई जोड्यो न, अब के अरे छोडिदिउँ कि मालदाई एकछिन, हामी गफ गरौँ न।
होइन, माइलो एकछिनमा आउने रे, एक गेम हानौ अनि आउँछ। ल
ए ल हानिदिइहाल्नु त। ए ल धन्यवाद छ यार, धन्यवाद छ। होइन पर्दा त्यहाँ यस्तो मात्रै हाने हुन्छ, टक्कै मात्रै हाने हुन्छ।
पनि त खेल्ला नि त, लगानी पनि गर्ने मान्छे।
एमाजोन अब खेलिहाल्छ, लगानी पनि गर्छ एमाजोनले नि।
एमाजोन भनेको नेपालबाट मिलिनेयर हो।
नेपालमै छ, काठमाडौँमा छ होइन, सबै छ, टेन्सनै भएन नि। एमाजोनको आफ्नै गाडी छ भने एमाजोनले चाहिँ मालदालाई अब त्यो गाडीमा घिसारेको सिन बनाउनु पर्छ क्या। मालदाले चाहिँ फटा गरेर मालदालाई चाहिँ डोन भनेर त खतरा हुनु पऱ्यो, लगेर 15 किलोमिटर घिसार्दा पनि मालदा चाहिँ जुरुक्क उठेको क्या फेरि होइन। अनि जुरुक्क उठेर फेरि अनि त्यहाँ गोदेर लडाएर फेरि अनि 15 किलोमिटर जति घिसार्दा पनि यस्तो उठ्दाखेरि चाहिँ मालदाले यस्तो टटकाएर क्या, यस्तो केही नभएको अरे मालदा जुरुक्क उठेर यस्तो टटकाएर धुलो टकटकाएर चाहिँ उठेर म माइला डोन भनेर चाहिँ यस्तो चाहिँ भिरबाट हाम फालेर अन्तिममा अनि त्यहाँदेखि अनि त्यही मुभी सिद्धिने क्या।
माइलोको माइलोको
त्यस्तो लास्टमा एमाजोनको लास्टमा सिन हुन्छ क्या, म खतरा हो भनेर यस्तो गरेर चाहिँ भिरबाट हाम फाल्दाखेरि चाहिँ माइला डोन कहाँ हो कहाँ छैन, त्यहाँ सिद्धियो फिल्ममा।
ठिक हो, एमाजोनको फाइट हुनुपर्छ।
त्यस्तो खालको त्यस्तोमा हो चाहिँ लगानी गर्ने हो है।